दिए पनि त्यो आफूले आफूलाई सम्झिने हो।
सम्झे, एकदम सही कुरा सम्झे होइन। यो के भन्छ, फोटो एडिट गरेर हाल्दैमा होइन त्यो मलाई चिन्दैन भन्न त्यो एकदम गलत सोच हो होइन। त्यो स्क्यान गर्ने बित्तिकै त्यो सबै रियल आइडीहरू सबै आउँछन्, त्यो सबैलाई थाहा भएको कुरो सम्झे। यस्तो सम्झे होइन, जति धेरै कुरो गरे त्यति होइन अब लामो हुन्छ होइन। त्यो अब यो धेरै कुरा गरेर फाइदा पनि छैन हामी।
झन् त्यो आइडी फोटो उठाउने मान्छेहरूलाई कन्टेन्ट पाउँछ के सम्झे, उसलाई झन् होइन धेरै मजा आउँछ, उसको आइडी झन्
हजुर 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 सम्झे। हजुर
राइट कुरो एमबी
ग्रो हुन्छ झन्।
हजुर सम्झे।
भनेको राइट कुरो यो भनेको होइन, कुनै सेलिब्रेटीको उठाएको होइन, कुनै ठुलो मान्छेको उठाएको होइन, यो भाइरल पनि जाने होइन। दुई चार सय आफ्नो आफ्नोले हेर्छ, यतिकै सकिन्छ।
हजुर हजुर।
कुनै एउटा बोलिरहेको मान्छे, टप मान्छेको उठाएको भाइरल जान्छ, किनभने सबले चिन्छ उनीहरूलाई।
अनि
यो न कसले चिन्छ न के चिन्छ, दुई चारजना बरु आफूहरू जति गयो हेऱ्यो त्यति भ्युज बढ्छ, अनि चाहिँ अलिक भ्यू बढ्छ, नत्र यो केही पनि होइन।
हजुर।
यो कसैले उ गर्दै पनि न ठुलो कतै सेलिब्रेटीहरूले उठाएको होस् न के होस्, भाइरल त्यस्तो मान्छेको मात्रै जान्छ जो चलेको होस् क्या, जो चले त्यस्तो मान्छेको उठाउँदै भाइरल जान्छ।
र
कहाँ हाम्रो उठाएर कहाँ भाइरल जान्छ हौ, कहाँ भाइरल जान्छ?
र यस्तो है सम्धि सम्धि यस्तो है, किनभने होइन यस्तो सानो तिनो कुरोमा होइन तपाईँ होइन MP14 तपाईँहरू जस्तो मान्छे यस्तो कुराहरूमा अल्झिनुहुन्न है, किनभने यो सानो कुरा है, यो यसलाई होइन यो नामै नलिनु होला होइन, किनभने यो नाम हामीले नै उनीहरूलाई प्रमोट गरिरहेको छ कि झन् हामीले नाम लिएर यताउति।
यो केही पनि होइन। होइन, मसँग लिजेन्डकै फोटो छ, किनभने लिजेन्ड स्टोन आइडीमा पहिला साइडबाट हालेको थियो मैले उसको।
हजुर। सम्धि यस्तो, यो उनीहरूको नामै नलिनु, किनभने होइन हामीले गर्दा उनीहरू नामै नलिनु होला।
होइन, म एउटा होइन उदाहरण दिनु खोजेको, एउटा उदाहरण दिएको छु उसको। अनि दारी पनि त्यो साइडबाट त्यो मलाई कसैले चिन्दैन के उठाउनु भनेर पहिले उठाउनु सक्थ्यो, उठाएन। पछिबाट उसले आफ्नो मान्छेहरूलाई आफ्नो फोटो देखाउँदा मैले त्यति बेला देखेर सेभ गरेँ होइन। तर मैले उसको जति उठाए पनि त्यो उसलाई कसले चिन्ने पनि होइन। यो लिजेन्ड भनेर जे जाने पनि होइन, न उसको सेलिब्रेटी हो, न के एउटा टपर हो, न एउटा होइन होस्ट हो, न के हो। जति उठाए पनि उसको त्यो दुई चार सयले हेर्ला, अलिअलि हेर्ला, त्यो के त्यो खासै फरक पर्दैन क्या। त्यस्तै सम्झिनुपर्छ क्या, चाहे MP40 होस् चाहे उसको के, त्यो केही पनि हुन्न। हेऱ्यो त्यो हाम्रो आफ्नै गाउँकोले कुनै बेला झुकेर हेर्ला होइन, यस्तो भएर उठेको थियो भने सकिएको कि केही पनि होइन। कुनै एउटा छाडा बनाएर उठाएछ भने त्यसलाई त्यो के अरे टिकटकले एलाउड दिँदैन होइन। त्यो एलाउड नदिए यसो गऱ्यो भने भाइलेन्स लागिहाल्छ, रिपसिप हाल्ने हो, त्यो केही फरक पर्दैन। यो कुनै सामाजिक सञ्जालमा यस्तो कुरोहरू चलिहाल्छ, सामाजिक सञ्जाल होइन, यस्तो कुनै ठुलो बनाउने कामै छैन कि यो मुलाई। यदि टिकटक प्लेटफर्म सामाजिक प्लेटफर्ममा आउँछौ होइन, कसैसँग यस्तो कुनै कुरोमा होइन पक्ष विपक्ष कन्ट्रोभर्सी गर्छ भने कुनै आफ्नो कमजोरी कुनै कुनै आफ्नो कमजोरी देखाएर पनि यस्तो कुरोहरू भइहाल्छ, यसलाई ठुलो नमान्नु।
यस्तो हो ब्रदर होइन, यसरी आउनुपर्छ क्या। यो कुकुर सुकुर लेखेर काम छैन है डन भेडा तेरो है। यसरी आइज भिडियोमा है। त तैँले दिदीको भिडियो उठाइ छैन, तैँले तिमीले मेसेज पनि गरेको होइन, हामी हेटर अरे होइन, हामी सुरेशको सपोर्टर एलियाको हेटर अरे भनेर भिडियो उठाइरहेको छस् होइन, ठिक छ है। अहिले हेटर बनेको तैँले हेरेको छैनस् है। म कस्तो खालको हेटर बनिदिन्छु नि, रुनु न हाँस्नु बनाइदिन्छु फेरि, दिन रात ठोकिदिन्छु फेरि, याद गर्ने फेरि, भिडियोमा आएर ठोक्छु फेरि। त्यो अडियो फडियोमा त जस्तो होइन, लुके सुकेर होइन नि फेरि, आटोक्ने फोटो राख्छु ब्रोडमा अनि हान्छु यस्तो नि फेरि।
त्यो त्यो सुरुमा चाहिँ कसैको कहिले उठेको छैन भने होइन, सुरुमा उठ्दा चाहिँ केही नै हो जस्तो लागेर अत्तालिन्छ, अलिक पछिदेखि त केही होइन।
तेरो होस ठेगानामा आउँछ है फेरि, याद गर्ने फेरि।
न हामीले उनीहरूको उठाउँदा केही हुने हो, न हाम्रो उठाउँदा केही हुने हो होइन। सुरुमा चाहिँ अब कहिले नउठेको हुँदा केही न केही ब्ला भने एउटा मान्छेलाई अत्तालिन्छ नि त, त्यति मात्रै हो। अलिक पछिदेखि बानी भएपछि त्यो केही पनि होइन, ल मेरो उठा भन्दा आफै दिन थालिन्छ।
एकदम सही कुरा सम्झे। यस्तो है, सबैजनाले ब्लग हानिदिनु होला है, त्यसको नामै नलिनु होला है। यति केटा हो होइन, त्यो बाहिरको मान्छेले गेम खेल्दैछ यो कुरा बुझ्नु होला है तपाईँहरू सोसियल मिडियामा होइन, सबैले ब्लग हानिदिनु होइन, ऊ गरिदिनु होइन, कुरै सकिहाल्यो कि।
सबले ब्लक हान्नुहुन्छ कि त्यस्तो चिजलाई चाहिँ।
उसको नाम लिएर होइन हामीले कराउँदा यहाँ त्यो झन् उसलाई ऊ हुन्छ क्या, उसलाई अझ हौसला होइन प्रमोट हुन्छ क्या, त्यो भएर होइन अझ उसले फोटो भिडियोहरू नामै नलिनु, ब्लग हानिदिनु, सकिहाल्यो क्या। यति कुरा है कसम केटा होइन। अबदेखि होइन यो बेडा ग्रुपको नाम कसले लिन्छ होइन, कसम महाकसम होइन म आफै ठोक्छु त्यसलाई है, जसले नाम लिए पनि जोसुकै होस् होइन म त्यसैलाई ठोकिदिन्छु है, किनभने हामीले गर्दाखेरि उनीहरू प्रमोट हुँदैछ यार। ब्लग हानिदिनु कुरै सकियो यार, चिल हुनु, को हो तिनीहरू, के गर्छन्, केही खुल्किँदैनन्, ब्लग हानिदिनु, सिधै ब्लग हानिदिनु। मैले त होइन ब्लग हानिदिनु, मैले त जमानदेखि ब्लग हानेको होइन, ब्लग हानि सबैले ब्लग हानिदिनु, कुरै नगर्नु।
मैले पनि सम्झेँ, मेरो पनि पहिला फोटो उठाउँदाखेरि मैले पनि त्यतिखेर ब्लक हानेको कि, मैले फेरि अहिले चाहिँ ओपन गरेको चाहिँ यो खाली दाइ र ऊ त के अरे जुन हाम्रो ब्ल्याक कमान्डोको दाइको चाहिँ फ्यामिलीको फोटो उठायो भनेर चाहिँ त्यस्तो चिजले हामीले त्यो गर्नु हुँदैन कि हेटर्सको चिजको कुराको हामीले गरेर होइन त्यसको कुराहरूमा हामी प्रमोसन गरेर केही फाइदा पनि छैन, हामीलाई कमजोर बनाइदिन्छ, उसलाई कन्टेन्ट पाउँछ। त्यो भएर हामीलाई धेरै दिमाग ह्याङ दिएको कुरो हुन्छ, सक्छ भने सबले ब्लक हान्दिनँ म त, ब्लक हान्छ अलरेडी नै यो कुरामा मलाई मन पनि पर्दैन।
के गर्ने MP40 भाइ? ओ भाइ, यो
हजुर हजुर,
यतिकै
डन भेडाले के गर्ने भन्?
छोडिदिनु, यतिकै जे गर्छ गर्नु दिनु,
योले के भन्यो भने त हजुर जति यहाँ सुन्नु तपाईँले एउटा हजुर जति बोल्नुहुन्छ उति यसले फोटो उठाउँछ, उसले त्यति फोटो उठाउँछ।
हामीले भनेर केही हुँदैन होइन। किनभने एउटा एउटा कुरो के भन्छ, न हामीले चिनेको छ, न छिमेकी न जानेको, जे गर्नु छ गर्नु दिनु होइन।
उसले फेरि जन्म
बरु आफूले पनि के गर्नु मन छैन गर्नु, तर यो छोडिदिनु क्या। यसलाई ठोके पनि केही हुन्न, न रियल फोटो छ न के छ, न फ्यामिली चिनेको छ न के, ठोके पनि केही हुने।
यसलाई सबैले पत्ता गरौँ है स्टेफेन ब्रदर होइन, यसलाई सबैले पत्ता लगाऊँ होइन।
भर्सक सबैले ब्लक हान्थ्यो, सबैले ब्लक हान्थ्यो, कुरै खत्तम। न लाइफमा आएर मुनि जिस्काउँछ,
ब्लक त हान्ने हो होइन, तर
एउटा आइडिया छ
न लाइफमा आएर मुनि जिस्काउँछ
त्यो
म तपाईँले होइन गर्नुहोस् है, म इनबक्समा तपाईँले गर्छु है, इनबक्समा मेसेज पठाइदिन्छु।
न। एउटा होइन, एउटा कुरा म भन्छु ल, एउटा कुरा म भन्छु, टाइगरले बरु एउटा कुरा म भन्छु ल, टाइगरले बरु ठिक गर्छ। यसो आफूलाई अलिकति गलत लागेको मान्छे आयो भने लाइफमा पनि ब्लक हानिदिइहाल्छ, किनभने त्यसले लाइफमै बस्नु पाएन भने केही पनि जान्दैन कि। अनि सबैले ब्लक हानिदियो, छोडिदिएको, उसलाई जे गर्नु मन लाग्छ गर्नु दियो। मान्छेलाई आफ्नो हामीले यस्तो गर उस्तो गर भनेर त्यो त्यसले गर्ने पनि होइन, उसलाई जे मन लाग्छ त्यही गर्ने हो। हामीले चिनेको जानेको थियो भने गएर घरमा दुई झापड हान्नु भन्नु त्यो पनि मिल्दैन। त्यही भएर जे गर्नु मन लाग्छ त्यही गर्नु दियो कि।
यस सालेलाई चमसै चमसले हानेर होइन माटुक्ने अनुहार कुचियाइदिन्थ्यो होला छेउमा भएको भए।
मैले तपाईँले एउटा पर्सनलमा मेसेज गर्छु दाइ, यहाँ खास त्यो कुरो भन्नु मिल्दैन, त्यो कुरो तपाईँले त्यति गर्नु होइन, तपाईँले केही दिनपछि यो चिज पत्ता लगाउँछ तपाईँले, त्यति काम चाहिँ तपाईँले गर्नु।
हुन्छ हुन्छ,
मैले
कल गर न, अनि कल गर्न सक्दैनौ दाइलाई?
ल हुन्छ ए दाइ, कसम सिरियस तपाईँ मात्र होइन, म कसैले कल गर्दैन दाइ, मेरो बानी नै त्यस्तो छ। म मेसेजहरू होइन इग्नोर गर्छु, म कल कसैले गर्दैन हो। म धेरै गरेँ भने होइन म
बानी सुधार के, हामी डराउने मान्छे हो र हामी त भिडियोमा आएर ठोक्ने मान्छे हो यार। मेरो फोटो उठे मलाई मतलबै छैन के, तर त्यहाँनिर चेलीबेटीहरूको नउठाओस् न भन्ने मात्र हो, न हाम्रो जति उठाइ
दाइ बानी सुध्रो यहाँ सुन्छु
होइन, अनि मैले यहाँ
मतलब छैन।
यहाँ सुन्नु पर्सनलमा
के भने होइन, म अरू आइडीको बारेमा चाहिँ ग्यारेन्टी दिनु सक्दिनँ के के कस्तो कहाँबाट के भनेर होइन, तर AK-47 भने चाहिँ ल हेटर्सको यति चाहिँ मैले ग्यारेन्टी दिएँ।
सम्धि एक
लिजेन्डहरूकै हो ल।
नै सम्धि त्यो के अरे त्यो चिजलाई एउटा मान्छेमा त मसँग छ, तर अहिले पनि त्यो नभन, म डन्दाइले यो कुरो क्लियर गर्छु। म पर्सनलतिर मान्छेहरूसँग म एक्टिभ नहुने होइन, कलमा चाहिँ म ट्याम नहुने भने त्यसमा कुनै रमाइलो टेमाइलो छैन कि। यहाँ भनेको लाइफमा चाहिँ साथीहरूसँग बोल्ने रमाइलो त्यसमा छ कि त्यो पर्सनलमा ट्याम फोकरमा आयो ल के काम होइन, म त्यो हेट लाग्छ कि त्यही भएर चाहिँ सर है म त्यस्तो चिजमा अलिकति मलाई अलिकति मन लाग्दैन कि। तपाईँ मात्र होइन, म जो पनि जसलाई पनि म पर्सनल कल गर्दैन।
मा टोक्नेलाई दुईटा यो दुईटा यसरी भाँचेर दुईटा मात्र राखेर सालालाई यहाँ हान्नुपर्छ होइन, अनि बखुबिए हेर्छ साला। यसरी दुईटा भाँचेर होइन यो दुईटा मात्र राखेर यहाँ हान्नुपर्छ, एकैचोटि यति छिराउनुपर्छ।
अनि म लास्टमा चाहिँ के भन्छु भने डन लास्टमा यहाँपट्टि यदि यही टिकटक प्लेटफर्ममा होइन सामाजिक सञ्जालमै बस्नु छ भने यस्तो कुरोहरूलाई डनलाई त भन्नु खोजेन, डनले त पचाइसकेको, अरूहरूलाई जो धेरै टेन्सन लिएर बसेको छ उसलाई भन्छु, सामाजिक सञ्जाल होइन टिकेर बस्नु छ भने यस्तो कुरोहरूलाई इग्नोर गर्नु, यस्तो कुरोहरूलाई इग्नोर गर्नु होइन, होइन यस्तो कुरोहरूलाई इग्नोर गर्नु सिका होइन, इग्नोर गर्नु सिका, वास्तै नगर।
ए ब्रदर तपाईँलाई थाहा छ यार, मेरो फोटो उठे मलाई मतलबै छैन क्या।
यस्तो कुरोहरू आफ्नो फोटो उठाएको छ भने त्यसमै इन्टरटेनमेन्ट गर्नु सिकाएका, यदि त्यस्तो पनि सक्दैन भने टिकटक डिलिट गरेर जाऊ, त्यति भन्छु म।
एउटा कुरो एसटिपिएन ब्रदर, तपाईँले मेरो ब्रोड हेर्नु भएको छ नि, म मेरै फोटो राखेर घेवा गर्ने मान्छे हो, तपाईँ सबैले हेरेर।
होइन, म चाहिँ के भन्छु भने नि भाइ, फोटो उठाइदियो जेसुकै नो प्रब्लम होइन। त्यही भएर म चाहिँ के भनेको छु भने तिनीहरूको नामै नलिने, ब्लक हान्ने, चुप लाएर बस्ने क्या। त्यसमा रियाक्ट गर्न थाल्यो भने झन् यिनीहरूले पेल्छ क्या, बुझेन? चुप लाएर
दाइ यस्तो के मन भनेको मेरो दाइहरू पुरानो मान्छेहरूले धेरै कुरो बुझ्छ के दाइ,
रियाक्ट गर्ने होइन क्या।
यदि होइन आफ्नो उठ्दाखेरि त्यति साह्रो दुःख लाग्छ भने, त्यति साह्रो गाह्रो हुन्छ भने चाहिँ टिकटक डिलिट गरेर जाऊ, किन होइन भने यस्तो कुरा चाहे साथीले पनि उठाओस्, त्यसलाई स्केप गरेर बरु त्यस्तोमा रमाइलो गर्नु सिक्यो त्यो होइन।
सहयोग गर्नु।
मैले त ब्रदर होइन, मेरो फ्यामिलीको अब श्रीमती छोरीको पनि फोटो उठाइदिएको रहेछ होइन, उनीहरूलाई मैले मेन्सन गरेर पठाइदिएको रहेछ फोटोहरू होइन। अनि उनीहरूलाई मैले भने ब्लक हानिदिनु बस खलास छोडिदियो, ब्लक हानेर अनफलो यो के अरे एकाउन्ट प्राइभेट गर्नु भनेको, प्राइभेट गरेर ब्लक हानिदियो खलास। त्यसपछि अब उनीहरूले जे गर्छ गर्छन्, आउनै नआएपछि सकिगयो नि होइन, नो प्रब्लम। मतलब केही रियाक्ट, त्यही भएर मैले अहिलेसम्म रियाक्सन पनि गरेको छुइनँ, उठाएर म त्यो दुखी पनि भएको छुइनँ निकै। उनीहरूले जे जे अब होइन, हामीमा लफडा भयो, हामीलाई मन पराएन, ओके आफ्नो आफ्नो ठाउँमा छ, मेरो फोटो उठाओस्। फ्यामिलीप्रति जानु चाहिँ किन त्यसरी होइन? मैले त अहिलेसम्म कसैलाई पनि फ्यामिली प्रति जानेलाई पनि मैले सम्झाएको थिएँ कि त्यस्तो गर्नु हुँदैन है, दुश्मन भए पनि फ्यामिलीलाई चाहिँ कहिल्यै पनि उसको छोरी चेली आमा बाउमा चाहिँ जानु हुँदैन भनेर भन्ने भनेर हिँड्ने मान्छे हो क्या म चाहिँ। अब।
होइन, हरेक कुरो एउटा एउटा लिमिटमा बसेर गरेपछि हामीले जे गरेँ, किनभने मसँग मैले डिरेक्ट कुरो भन्छु, मसँग डार्कको होइन छोराछोरीदेखि सबैको फोटो थियो क्या, तर छोराछोरी भनेको अब होइन सानो बच्चाहरू निर्दोष हुन्छ क्या, तिनीहरू कहिले त तिनीहरूको हामीले उठाउनु पनि सक्दैन, सोच्नु पनि सक्दैनौँ क्या। तिनीहरूलाई स्केप गरेर मैले उसको बुढाको चाहिँ उठाएको होइन, बुढासम्म त एडल्ट मान्छे हो, एउटा बुढापाका मान्छे हो, बुझेको मान्छे होइन, उसको बुढाको त्यस्तो खासै फरक पर्दैन नि त होइन। त्यो त्यस तरिकाले सोचेर मैले पनि होइन त्यस तरिकाले उठाएको, तर बच्चाहरूको त्यो सानो सानो चाहिँ उठाएको छैन है मैले त्यो।
अब मैले नउठाएको होइन, मैले उठाएको।
ए मेरो बच्चाको पनि हालिदिएको रहेछ, मेन्सन गरेर पठाइदिएको रहेछ। अनि ठ्याक्कै भेटेछ कि, अनि बाबा के हो यस्तो भन्दै रुँदै फोन गरेको थियो मलाई होइन। अनि मैले भने केही पनि होइन नानी, त्यो जुन चाहिँले मेन्सन गरेको छ त्यसलाई ब्लक हानिदेऊ, अनि त्यसपछि ब्लक हानेर अब फोटोहरू प्राइभेट राख्नु नानी, खलास सक्यो।
होइन, यदि होइन त्यस्तो बच्चाको चाहिँ अलिकति त्यस्तो गर्नु हुँदैन, कसैले गर्नु हुँदैन कि मैले पनि गरेको छैन। यदि म उठाउनु हो भने सफल जेकेको बच्चाको उठाउन सक्छु, अञ्जलीको बच्चाको उठाउन सक्छु, अञ्जलीको बच्चाको उठाउन सक्छु, अञ्जलीको बच्चाको छ, सफल जेकेको बच्चाको छ, अनि के अरे अर्को मैले अघि भनेको आइडी उसको बच्चाको ड्राकको मसँग उसको बच्चाको फोटोहरू छ होइन, सबै उठाउन सक्छु नि। तर किन उठाउने क्या त्यो?
म पनि गिर्नु हुँदैन एउटा होइन,
जब हामीले न के पाउनु त्यो बच्चाहरूलाई किन ऊ निर्दोष हुन्छ होइन? एउटा बच्चा भनेर एउटा भगवान् जस्तो हो नि त, उनीहरू न के थाहा हुन्छ न दिमाग हुन्छ, एउटा भगवान्को रूपमा बुझ्नु नि त होइन।
मान्छेको।
अनि बच्चाहरूलाई त्यस्तो गर्नु हुँदैन। मैले उठाए पनि एडल्ट मान्छेहरू क्या जसले पचाउन सक्छ त्यस्तो कुरोहरू मलाई मात्रै उठाएको छु है मैले चाहिँ।
अनि म चाहिँ के भन्छु भने अब चित्त बुझेको छैन हामी त होइन, ब्रोडमा चढेर एकअर्कालाई मुख छाडाछाड गर्छौँ, त्यो अलग्गै कुरो हो क्या, गाली देऊ जेसुकै गर होइन, तर फ्यामिलीमा चाहिँ कसैले कसैको दुश्मनको पनि नजाऊ क्या, कसैले पनि साथीहरूलाई पनि भन्छु म, कहिल्यै पनि नगर्नु क्या, फ्यामिलीमा कसैको पनि नजानु, किनभने यो टिकटक प्लेटफर्म भनेको होइन यो सबैको सम्पत्ति हो, सार्वजनिक हो, यसमा कसैको फ्यामिलीलाई नमुछ्नु क्या। हामीमा दुश्मन छ, एकअर्कामा टकराव छ, ठिकै छ, ब्रोडमा बस्ने गाली गरागर गर्ने सकियो के, फोटो उठायो भने ल ठिकै छ, मेरो फोटो उठाउनु हार्दिक श्रद्धाञ्जली दिनु सकियो, मैले सकेँ भने तिम्रो फोटो उठाउँछु सक्यो, तर फ्यामिलीमा गएर बाबुआमाको, बच्चा बच्चीको, छोरी चेलीको यो काम नगर्नु क्या। म चाहिँ त्यही भन्छु क्या सबैलाई क्या, इभन मेरो फ्यामिलीहरू होइन, मेरो साथीभाइहरूलाई पनि म त्यही भन्छु क्या, त्यस्तो गर्नुहुन्न क्या कहिले पनि। अनि अब यो आइडीले गर्दाखेरि अब आफ्नो आफ्नोमा पनि लडिरहेछ, जुधिरहेछ, यो आफ्नै साथीहरू हो भन्दै, त्यसमा पनि सच्चाइ नभई जबसम्म 100% प्रुफ नभई कसैले कसैलाई दोष नलाउनु, झगडा नगर्नु क्या साथी साथीमा, त्यही भन्छु क्या।
अन्त यो कुरोमा सबैभन्दा पहिला आफ्नो गल्ती, आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ कि। आफ्नै साथीले उठाए पनि आफ्नो कमजोरी के थियो भनेर स्वीकार गर्नुपर्छ कि, चाहे साथी उठाओस् चाहे जोसुकै उठाओस्, आफ्नो कमजोरी नभए त कसैले पनि उठाउँदैन नि। अहिलेसम्म होइन, मेरो पनि अलिअलि थोरै सुरुको दिनहरू अलिअलि कमजोरी रह्यो, तर पनि मेरो अहिलेसम्म उठेको छैन, किनभने मैले त्यहाँबाट पाठ पनि सिकेँ क्या। किनभने कसैको कति बेला के हुँदो रहेछ भन्ने कुरो चाहिँ यो भरोसा नहुँदो रहेछ कि। अनि त्यस पछाडि मैले न पर्सनलमा बोल्छु, न ग्रुपमा बोल्छु, न वाट्सएप। मलाई उठपिकरले यति यति जोड गरेको वाट्सएपमा जोइन गर्नलाई मलाई उठपिकरलाई मैले ब्लक गरेर त्यो के अरे ग्रुपमा नबसेको। यस्तो कुरो टाढा रहन्छ भने चाहिँ यदि मतलब छैन होइन, छ ऊ छ भने सबैतिर जोइन भएर सबै उ गर्दा पनि हुन्छ है त। त्यो आफ्नो आफ्नो ऊ हो होइन, आफ्नो धारणा आफ्नो सोच हो।
होइन म त यस्तो लाग्छ क्या ब्रदर,
म चाहिँ सधैँ फेकमै बस्नु रहर हुन्छ मलाई, फेकमै होइन। म त्यही भएर म चाहिँ त्यो बाटोमा हिँड्छु।
यो के बिगारेको यो राजुले के बिगारेको छ ल हेर त। मेरो उठाएको ठिक छ,
बिगार्नु क्या भाइ, बिगार्नु नपर्ने रहेछ क्या, बिगार्नै पर्दैन क्या यहाँ, त्यतिकै पनि साथी होइन।
यो के बिगारेको?
अब के किन हो त्यो के कन्टेन्ट
होइन यो होइन यस्तो गर्दा नि ठिक छैन, कसो गर्दा होइन, राष्ट्रपति प्रधानमन्त्रीहरू उहाँ बाराक ओबामा त माला लगाएर छैन, हामी एउटा सिम्पल मान्छे केही फरक पर्दैन।
अर्को पनि म राखिदिन्छु ल, यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, यी हेर्नुहोस्, के बिगाडेको छ? केही बिगाडेको छ यिनीहरूले?
यस्तो चिजहरूलाई प्रमोट गरे गरिदेऊ न, अघि देखिसक्यो त्यो प्रमोट नगर न भाइ। उसको फलोवर भनेको 9-10वटा छ, ऊ गएर त्यहाँ ऊ गरेर प्रमोट गरिरहेको छ होइन।
प्रमोट होइन क्या दाइ, म 9-10वटा भए पनि 10वटा भए पनि प्रमोट होइन। यसले धेरै नराम्रो नराम्रो कमेन्ट पनि गरेछ क्या मेसेज मलाई इनबक्समा, थाहा छ दाइ?
अघि म देखिरहेको छु त्यहाँ, अघि म देखिरहेको छु त, म हेरिरहेको छु त।
त फलानाको यो ढिम्कानाको यो भनेर यसले मलाई कमेन्ट गरिरहेको छ, तँलाई हान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भनिरहेको छ
ब्लक हानिदेऊ क्या, ब्लक हानिदेऊ क्या, ब्लक।
म चाहिँ
होइन?
त्यस्तो भने म त हानिसकेको हो।
म पनि एउटा कुरा
ब्रदरहरू, म चाहिँ के भन्छु भने होइन, धेरै ठुलो आइडी पनि छैन होइन, सबैले हामीले त्यसलाई कराउनु, त्यसलाई त्यसको नाम लिनुभन्दा पहिले होइन सबैले
ल चिल चिल चिल, यो जति कुरा गर त्यति टाउको दुख्छ हौ।
अब यस्तो
गएर ब्लक हानिदिने के, ब्लक हानिदिने, रिपोर्ट
चुप जाऊ,
कुराहरूमा ध्यान नदिने क्या, यस्तो कुराहरूमा ध्यान नदिने होइन, यो के
हानिदिने।
माथा वाक्क पर्दैन,
होइन क्या यो।
कुरामा यहाँ सुन्छ तपाईँहरूले एउटा कुरा के भन्छ भने म अझ भेरो ग्रुप आइडीबाट।
टाउको दुख्यो मलाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।